पहिला के जान्नु भन्दाखेरि नेपालको महत्त्वपूर्ण जिडिपी कति छ भन्ने कुरा 61 खर्ब 7 अर्ब 7 करोड छ है। त्यो जिडिपीमा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्रको योगदान कति कति छ भन्ने कुरा जान्नुपर्छ। हेर्नु, प्राथमिक क्षेत्र भनेको कृषि हो, द्वितीय क्षेत्र भनेको उद्योग हो, तृतीय क्षेत्र भनेको सेवा हो है सर्टकटमा। त्यसमध्ये कृषि क्षेत्रको योगदान, प्राथमिक क्षेत्रको योगदान 25.62 छ है, 25.62। अनि गएर द्वितीय क्षेत्रको योगदान 12.4 छ, अनि तृतीय क्षेत्रको योगदान 62, करिब 62 छ, बुझ्नुभयो नि, 62.01 हो, 12.37 हो, 25.62 हो है। अब यहाँ चाहिँ एक नम्बरको डी हुन्छ ल, 12.83 भन्ने हुन्छ, खास नै 12.4 हो, जान्नु हो नि है। एक नम्बरको D is right answer. Question number 2 मा लोकसेवा आयोगहरूको छैटौँ राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भयो भनेको छ, यो पोखरामा भएको हो। 2 नम्बरको D is right answer. Question number 3 मा समूह फर्स्ट र सेकेन्ड बी जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ दुईवटा समूह दिएको छ। लिच्छवीकालका केही राजाहरूको उपनाम जस्तै भनौँ न, पराचक्र कर्म भन्ने हो, यो भनेको चाहिँ यो जयदेव द्वितीयलाई यो एकको फो हुन्छ। परम भट्टारक है, महाराज धीराज परम भट्टारक भनेको नरेन्द्र देवलाई यो बीको 3 हुन्छ। पशुपति पादानुगृहित भनेको अंशुवर्मालाई यो पशुपति पादानुगृहित भन्छ होला। यो अंशुवर्मा भनेको खास यिनी त रोल क्रम अनुसार राजा भएका होइनन् यिनी, यिनी शिवदेव प्रथमका भान्जा हुन्, बुझ्नुभयो नि, शिवदेव प्रथमका भान्जा हुन्। यिनलाई चाहिँ महासामन्त भनेर पनि भनिन्छ। महासामन्त भनेको पनि अंशुवर्मा हो। त्यो शिवदेव प्रथमले आफ्नो भान्जालाई महासामन्त भनेर भनेका हुन्। महाराजधिराज उपाधि लिने, युवराज धिराज उपाधि, महाराजधिराज उपाधि, पशुपति पादानुगृहित, कलाभिमानी भनेर सबै कसलाई चिन्यो, अंशुवर्मालाई चिन्यो है। त्यस्तै लिच्छवीकालीन कुलकेतु भनेको शिवदेव प्रथमलाई, बुझ्नुभयो नि, शिवदेव प्रथमलाई लिच्छवीकालीन कुलकेतु भनेर चिनिन्छ। डीको 2 हुन्छ है। 3 नम्बरको एज राइट एन्सर। लिच्छवीकालका राजा र राजाको योगदान एकदमै महत्त्वपूर्ण छ साथीहरू। लिच्छवीकालको प्रशासनिक अड्डाहरू, पदहरू, करहरू है। 4 नम्बरमा हेर्नु, निम्नमध्ये कुन भूपरिवेष्टित देश होइन भनेको छ। लाओस हो, भुटान हो, अफगानिस्तान हो, कम्बोडिया होइन है। कम्बोडिया पनि जानु होला, आसियानको एउटा सदस्य हो कम्बोडिया। 4को B is right answer. Question number 5 मा क्षेत्रफलका हिसाबले ठुलोदेखि सानो क्रममा उल्लेखित महादेशहरूको क्रम कुन ठिक छ भनेको छ। यसलाई मैले पहिले पनि भनेको, महादेशहरूको क्षेत्रफलमा र जनसङ्ख्यामा क्रम जान्नु होला। विश्वका ठुला देशहरू, क्षेत्रफलमा ठुला देशहरू 10वटा जान्नु होला, बुझ्नुभयो नि। 10वटा ठुला क्षेत्रफलमा ठुला 10वटा देशहरू जान्नु, जनसङ्ख्या धेरै भएका 5वटा देश जान्नु, प्रत्येक महादेशका ठुला र साना देश जान्नु क्षेत्रफलमा, एसिया महादेशका ठुला 5वटा देश पनि जान्नु होला है। त्यो पहिले महादेश पढ्दाखेरि त्यो महादेशको ठुलो सानो भूपरिवेष्टित देश पनि जान्नुपर्छ, अग्लो र होचो स्थान पनि जान्नुपर्छ, पर्वत होइन, पर्वत श्रृङ्खला, त्यसपछि नदी, ताल, घाँसे मैदान, मरुभूमि सबै पढ्नु होला ल। त्यस धेरै पढ्नु पर्दैन, महत्त्वपूर्ण महत्त्वपूर्ण पढ्नु होला है। यहाँ 5 नम्बरको चाहिँ सबभन्दा धेरै एसिया, एसियापछि Africa, North America, South America, Antarctica, Europe र अस्ट्रेलिया हो है। 5 नम्बरको सीको ठिक छ साथीहरू। 6 नम्बरमा दिएका भनाइमध्ये कुन चाहिँ सही छ पत्ता लगाउनुहोस् भनेको छ। बिरालो, सर्प, भ्यागुता, बुवासो प्राथमिक उपभोक्ता हुन् भन्यो, गलत हो यो। यो प्राइमेरी कन्ज्युमर जान्नु होला। यो जुन हाम्रो इकोसिस्टममा के के हुन्छ, प्रोड्युसर हुन्छ, कन्ज्युमर्स हुन्छ होइन, अनि डिकम्पोजर हुन्छ। त्यो प्रोड्युसरको चाहिँ यो प्रोड्युसर मध्ये जान्नु होला, प्रोड्युसर भइहाल्यो, आफ्नो खाना आफै बनाउने प्रोड्युसर भयो, अनि गएर आफ्नो खाना आफै नबनाउने अरूमा डिपेन्ड गर्ने भनेको कन्ज्युमर भयो। कन्ज्युमरको पनि प्राइमरी, सेकेन्डरी, टर्सरी जान्नु। यहाँ दिएको बिरालो सर्पहरू त प्राइमरी त होइन, प्राइमरी भनेको त हर्बिभोरस हो, जसले घाँस मात्र खान्छ, यो गलत छ। माटोमा हुने जस्तै मान्छे भयो भने ओम्निभोरस हुन्छ कि मान्छेले जे पनि खान्छ नि, जे पनि खाने भनेको ओम्निभोरस हो, मासु मात्र खाने भनेको कार्निभोरस हो। त्यो जान्नु होला, त्यस्ता कुराहरू टर्महरू एकदमै सोध्छ हेर्नु।
माटोमा हुने स्वतन्त्र जीवाणुलाई नाइट्रेट ब्याक्टेरिया भनिन्छ, यो गलत हो। अनि अक्सिजन, नाइट्रोजन, कार्बन र विभिन्न लवणहरू वनस्पति जनावर हुँदै पुनः वातावरणमा नै फर्किने क्रियालाई भू रासायनिक चक्र भनिन्छ भनेको छ, यो ठिक छ है। 6 नम्बरको सीको ठिक हो साथीहरू। तपाईँले यो एसएलसीमा स्कुल लेभलमा पनि पढ्नुभयो होला नि यो रासायनिक चक्र भन्ने होइन, भू रासायनिक चक्र। 6 को सीको राइट छ। हावा, सूर्य, ऊर्जा, माटो, पानी जैविक तत्त्व हुन् भनेको यो गलत हो। यिनमा जीवन हुँदैन, बुझ्नुभयो नि, यी त अजैविक हुन्, भौतिक तत्त्व हुन् यिनीहरू है। 6 नम्बरको सी is right answer. 7मा जोडा मिलाई उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। नेपाली भाषाको प्रथम चलचित्र हो आमा हो, बुझ्नुभयो नि। नेपाली भाषाको प्रथम चलचित्र आमा हो। के अरे नेपाली भाषाको, यसलाई अलिकति मिलाउनु ल, यो नेपाली भाषाको पहिलो भनेको चाहिँ हरिश्चन्द्र हो। नेपालमै सुटिङ गरिएको चाहिँ कुन हो? यहाँ एउटा दुइटै भयो कि यहाँ क र खमा नेपाली भाषाको प्रथम चलचित्र, प्रथम नेपाली चलचित्र भन्ने चाहिँ अब नेपालमै बनेको पहिलो आमा हो। त्यसपछि गएर नेपाली भाषाको पहिलो चलचित्र हरिश्चन्द्र। खको मिलाउनुलाई नेपालमै सुटिङ भएको, नेपालमै बनाएको चाहिँ कुन हो? नेपालमै निर्माण गरिएको आमा हो। क को 4 गराउनु, खको 3 गराउनु ल। एक क र खको उस्तै भयो कि यो नेपाली भाषाको पहिलो चलचित्र, पहिलो नेपाली चलचित्र भन्ने चाहिँ उस्तै उस्तै भयो। प्रथम नेपाली रङ्गिन चलचित्र चाहिँ कुमारी हो। सिनेमास्कोप चलचित्र राँको हो है। क को 4, ख को 3, ग को 1, घ को 2 हुन्छ। 7 नम्बरको बी is right answer. यो चलचित्रबाट पनि कहिलेकाहीँ सोध्छ ल एक्जाममा। क्वेसन नम्बर 8मा बिल अफ राइट्स, यो त हिजो पनि मैले भनेको छु। बिल अफ राइट्स 1689 कुन क्रान्तिसँग सम्बन्धित छ भनेको छ। कुन क्रान्तिपछि बिल अफ राइट्स आएको बेलायतमा होइन? यो भनेको चाहिँ ग्लोरियस रिभोल्युसन अथवा गौरवमय क्रान्ति, रक्तपातबिन क्रान्तिपछि यो बिल अफ राइट्स आएको होइन। मैले हिजो पनि भनेको थिएँ 1688मा गौरवमय क्रान्ति भयो। क्याथोलिक राजालाई प्रोटेस्टेन्ट ती राजाको छोरी ज्वाइँले विस्थापित गरेको घटनालाई के भनिन्छ? गौरवमय क्रान्ति भनिन्छ। त्यो गौरवमय क्रान्तिपछि बिल अफ राइट्स आएको हो। बिल अफ राइट्समा विशेष गरेर राजाको उत्तराधिकारीको व्यवस्था गरेको, त्यो राजाको छोरी पनि उत्तराधिकारी हुन सक्ने, त्यसपछि गएर नागरिकका अधिकारहरू विस्तार गरेको थियो त्यसले है। 8 नम्बरको ए is right answer. के बुझ्नु कि बिल अफ राइट्स भनेको गौरवमय क्रान्तिको के हो? नतिजा हो, परिणाम हो है। म्याग्ना कार्टा भनेको 1215 जुन 15मा हो। राजा जोन द्वितीयले हस्ताक्षर गरेका हुन्। यो मानवाधिकारको सबैभन्दा प्राचीनतम दस्तावेज हो है। स्टेफन लाङटान नामक बोरोन पादरीले यसको मसौदा तयार गरेका हुन् है। थेम्स नदी नजिकै रहेको रेनीमेडमा हस्ताक्षर भएको थियो। 63वटा धारा थिए म्याग्ना कार्टामा। एकदमै धेरै सोध्छ म्याग्ना कार्टाबाट, धेरै सोध्छ क्वेसन। फ्रान्सेली राज्य क्रान्ति भनेको 1789मा भएको हो। अनि औद्योगिक क्रान्ति भनेको चाहिँ बेलायतमा भएको, यसलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ। यो करिब 1750देखि 1840सम्म भन्नुभयो नि। तपाईँले किताबमा 1860देखि 1760देखि 1840सम्म पढ्नुभयो होला, करिब 80 वर्ष भन्ने। यति वर्ष भन्ने होइन कि अब 1750को दशकदेखि 1840को दशकसम्म पहिलो औद्योगिक क्रान्ति भएको हो। त्यो मेसिनले गरेको क्रान्ति हो, बुझ्नुभयो नि। अहिले चाहिँ औद्योगिक क्रान्तिको चौथो चरण चलिरहेको छ। अब यो चौथो चरण पनि अन्तिममा गएर अब त पाँचौँ चरण, अहिले त एआईको जमाना आइसक्यो कि, बुझ्नुभयो नि। यो चाहिँ पहिलो चरण हो, बुझ्नुभयो नि। औद्योगिक क्रान्तिको पहिलो चरणको कुरा हो यो, जान्नु होला। यो बेलायतमा भएको, यसलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ। औद्योगिक क्रान्तिको कारण, औद्योगिक क्रान्तिको परिणाम र औद्योगिक क्रान्तिमा के कस्तो योगदान, यसको योगदान के छ भनेर पनि तपाईँले हेर्नुहोला। 8 नम्बरको एन्सर हुन्छ ए है। 9मा 3301देखि 5000 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ भनेको छ। यसलाई कसरी लेख्नु भन्दाखेरि 1200 समुद्री सतहदेखि 1200 मिटरसम्म उपोष्ण हावापानी पाइन्छ नेपालमा, उष्ण परदेशी हावापानी होइन, 1200 मिटरसम्म। 1200देखि 2100 मिटरसम्म न्यानो समशीतोष्ण हावापानी पाइन्छ है, न्यानो समशीतोष्ण हावापानी। त्यसपछि गएर 2100देखि 3350सम्म ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। 3350देखि 5000सम्म फेरि कस्तो पाइन्छ? लेकाली हावापानी पाइन्छ। अनि 5000 मिटरभन्दा माथि चाहिँ हिमाली अथवा टुन्ड्रा हावापानी पाइन्छ। तपाईँले यो हावापानीमा यसको टेम्परेचर कति हो, म्याक्सिमम र मिनिमम टेम्परेचर कति हो, त्यो हावापानीको विशेषता के हो, कुन कुन स्थानमा त्यस्तो खालको हावापानी पाइन्छ, अनि रेनफल वर्षा औसतमा कति हुन्छ भनेर तपाईँले जान्नुहोला। त्यो जिकेमा पनि सोध्न सक्छ, रिटर्न पेपरमा पनि सोध्न सक्छ साथीहरू है। 9 नम्बरको डी हुन्छ। र यो हावापानी अनुसार नेपालको वन जङ्गल पनि त्यही अनुसार पाइन्छ, बुझ्नुभयो नि। हावापानी अनुसार वन जङ्गल हुन्छ, त्यो वन जङ्गलमा कुन कुन वनस्पतिहरू उत्पादन हुन्छ, कुन कुन वन्यजन्तुहरू पाइन्छ, त्यो पनि जान्नुहोला। 10मा हेर्नु, समूह क र खबाट सही उत्तर जोडा मिलाउनुहोस् भनेको छ र कोडबाट सही उत्तर छान्नुहोस्। हेर्नु ल, यो विज्ञानसँग सम्बन्धित छ। ग्यालिलियो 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 भनेर जान्नु होला, यिनलाई फादर अफ फिजिक्स भनिन्छ, बुझ्नुभयो नि। फादर अफ फिजिक्स भनेको ग्यालिलियो ग्यालिलियो। यिनले दूरबीन, थर्मोमिटर, पेन्डुलम, कम्पास यिनले पत्ता लगाएका हुन् ग्यालिलियो ग्यालिलीले है। दूरबीन जान्नु, ग्यालिलियो ग्यालिलीको दूरबीन, ए को 2 हुन्छ। अल्फ्रेड बर्नार्ड नोबेल, मैले पहिला पनि भनेको छु, अल्फ्रेड बर्नार्ड नोबेल जुन नोबेल पुरस्कार दिन्छ नि, यिनैको नामबाट दिइने हो। यिनले डाइनामाइटको पत्ता लगाएका हुन्, डाइनामाइट खोज गरेका हुन्, डाइनामाइट, बुझ्नुभयो नि, डाइनामाइट जान्नु। अनि यो डाइनामाइटकोलाई बेचेर नोबेल पुरस्कारको स्थापना गरिएको हो कि, बुझ्नुभयो। ल बी नम्बरको के हुन्छ एन्सर? बीको एन्सर के अरे, बीको 4 हुन्छ ल, डाइनामाइट। ब्रिक्वेट जान्नु, ब्रिक्वेट यसलाई तपाईँले के जान्नु होला भन्दाखेरि Louis and Jacques Briquet, Louis and Jacques ब्रिक्वेटले पहिलोपटक हेलिकप्टर पत्ता लगाएका हुन् है, दाजुभाइ हुन् यिनीहरू, सीको 1 हुन्छ। तर अहिले आजभोलि जुन हामीले हेलिकप्टर देख्छौँ नि, आजभोलिको जुन आधुनिक हेलिकप्टर हो, त्यो हेलिकप्टर चाहिँ इगर सर्कोस्काईले हेलिकप्टर पत्ता लगाएका हुन्। तपाईँले कहिलेकाहीँ यो ब्रिक्वेट नआएर इगर सर्कोस्काई आउन सक्छ ल, इगर सर्कोस्काईले हेलिकप्टरको पत्ता लगाएका हुन्। अटोवान जान्नु, अटोवानले एटम बम हो, बुझ्नुभयो नि, परमाणु बमको सिद्धान्त अटोवानले पत्ता लगाएका हुन्। एटम बम पत्ता लगाउने फादर अफ जान्नु ल, फादर अफ यो जुन परमाणु बम हो नि, एटम बमको पिता भनेको चाहिँ ओपेनहाइमर हो है। पहिला ओपेनहाइमर, फर्स्टमा ओपेनहाइमर हेर्नु होला प्राथमिकता, त्यसपछि अटोवान। यदि ओपेनहाइमर पनि छैन, अटोवान पनि छैन भने अल्बर्ट आइन्स्टाइन हेर्नु होला है। बम, एटम बमको आविष्कार कसले गरेको भन्यो भने यो 10 नम्बरको ए को 2 हुन्छ, बीको 4 हुन्छ, 10को ए हुन्छ ल एन्सर। ल क्वेसन नम्बर 11मा हेर्नु, निम्नमध्ये कुन जोडा गलत छ भनेको छ। यहाँ केही रोगसँग दिएको छ हेर्नु। सुकेनास, कार्बोहाइड्रेटको कमीले सुकेनास लाग्ने हो, प्रोटिनको कारणले फुकेनास लाग्ने हो, यो दुवै ठिक छ। अनि रिकेट्स, रिकेट्स होइन रिकेट्स, रिकेट्स त भिटामिन डी को कमीले रिकेट्स लाग्ने हो। रिकेट्स भनेको हड्डीसँग सम्बन्धित हो, बोनसँग सम्बन्धित हो। रिकेट्स भनेको बच्चालाई लाग्छ। अनि ओस्टियोमाइलेसिस, ओस्टियोमाइलेसिस भनेको चाहिँ वयस्कलाई लाग्छ। ल यो ए बी र डी ठिक छ, सी गलत छ। बेरी बेरी भनेको भिटामिन बी हो, बी वानको कमीले लाग्ने हो है। बेरी बेरी भिटामिन बी को कमीले, पेलेग्रा पनि भिटामिन बी को कमीले हो, हाम्रो मुखमा घाउ आउने पनि भिटामिन बी को कमीले हो, बुझ्नुभयो नि। अनि भिटामिन सी को कमीले स्कर्बी भन्ने रोग लाग्छ, भिटामिन ई को कमीले प्रजनन क्षमतामा कमी आउँछ र भिटामिन के को कमीले रक्तस्राव हुन्छ, त्यो जान्नु होला। भिटामिनको खोज काश्मीरी फङ्क भन्नेले गरेका हुन्। भिटामिन दुई प्रकारको हुन्छ, वाटर सोलुबल र फ्याट सोलुबल। वाटर सोलुबल भनेको भिटामिन बी र सी हो, फ्याट सोलुबल भनेको भिटामिन ए डी ई के हो है। र हामीलाई मानिसलाई स्वस्थ रहनको लागि 13 प्रकारको भिटामिन आवश्यकता पर्छ। ए भयो, अनि बी को चाहिँ कतिवटा हुन्छन्, बीका 8 प्रकारका भिटामिन हुन्छन् कि भन्नु भने B1 B2 B3 B5 B6 B7 B9 B12 भन्ने हुन्छ। त्यसको सबै डिटेल पढ्नु परेन तपाईँहरूले। 11को सी लगाउनु ल एन्सर। 12 नम्बरमा विश्वको सबैभन्दा ठुलो पानी जहाज टाइटानिक एटलान्टिक। अब विश्वको सबभन्दा ठुलो भने छोडिदिनुहोस् होइन, सबभन्दा पहिला बनाइएको, यो कहिले पनि दुर्घटना हुँदैन भनेर बनाइएको थियो। अब योभन्दा ठुला जहाजहरू बनाएको छैन, अब सबभन्दा ठुलो भन्न परेन। टाइटानिक जहाज कुन महासागरमा दुर्घटना भएको हो भनेर मात्र पनि सोध्छ। कहिले तपाईँलाई महासागरको नाम दिन्छ, त्यो भने आन्ध्र महासागर लगाउनु होला। दुर्घटना भएको मिति सन् 1912 है, सन् 1912 को अप्रिल 15 को बिहान हो, बुझ्नुभयो नि। सन् 1912 अप्रिल 15 को बिहान दुर्घटना भएको है। सन् 1912 को अप्रिल 14 मा बेलायतको साउथ ह्याम्पटन, बुझ्नुभयो नि, बेलायतको साउथ ह्याम्पटन भन्ने सहरबाट अमेरिकाको न्युयोर्क जाँदै गरेको जहाज अप्रिल 15 गतेको बिहान आन्ध्र महासागरमा ठुलो आइसबर्गमा ठोकिएर दुर्घटना भएको थियो है। अब तपाईँले अप्रिल 14 पनि आउने अप्सनमा, अप्रिल 15 पनि आउने, एक दिनको भेरिएसन यति एउटा त्यति पुरानोमा हुँदैन ल। 1912, 1913, 14, 15 त्यसरी जान्नु होला। 1912 को अप्रिलमा हो है। अप्रिल 14 भन्दा पनि केही फरक पर्दैन, 15 भन्दा पनि केही फरक परेन। 12 नम्बरको सी is right answer ल। 14 गते हिँडेको हो, 15 गते बिहान दुर्घटना भएको भनेर बुझ्नु। 13 नम्बरमा हेर्नु, युरोपेली सङ्घको सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। युरोपेली सङ्घ म त थोरै तपाईँलाई म हिस्ट्री भनिदिन्छु। 1957 को रोम सन्धि है, 1957 को रोम सन्धि अनुसार 1958मा युरोपेली आर्थिक परिषदको रूपमा स्थापना भएको हो है। रोम सन्धि अनुसार 1958मा युरोपेली आर्थिक परिषदको नामबाट स्थापना भएको थियो। पहिला जुन जुन देशहरूले रोम सन्धिमा हस्ताक्षर गरे ती छवटा देश हो, बुझ्नुभयो नि। छवटा देशले रोम सन्धिमा हस्ताक्षर गरेका थिए। ती छवटा देशलाई इनर सिक्स, इयुका इनर सिक्स अथवा संस्थापक देश भनेर चिनिन्छ है। पछि 1991तिर म्यास्ट्रिच सन्धि भयो, नेदरल्यान्ड्सको म्यास्ट्रिचमा अर्को सन्धि भयो। त्यो सन्धि 1993मा लागू भयो, नोभेम्बर 1मा। त्यो म्यास्ट्रिच सन्धि लागू भएपछि युरोपेली आर्थिक परिषदलाई युरोपेली युनियन भन्न थालियो, इयु भन्न थालियो, बुझ्नुभयो नि। अनि त्यसको हेडक्वार्टर कहाँ छ? अहिले बेल्जियमको ब्रसेल्समा यसको हेडक्वार्टर छ होइन। अनि गएर यहाँ अरू एक नम्बरको ठिक छ ल। दुई नम्बरमा के सोधेको छ भन्दाखेरि संयुक्त अधिराज्य 31 जनवरी 2020मा युरोपेली सङ्घबाट बाहिरिएको थियो भने यो पनि ठिक छ है। 2016मा बेलायत इयुबाट बाहिरिने कि नबाहिरिने भनेर जनमत सङ्ग्रह भयो। त्यो जनमत सङ्ग्रहमा बाहिरिनेमा पक्षमा धेरै मत आयो। त्यही अनुसार चाहिँ 2020को जनवरी 31मा बेलायत इयुबाट बाहिरिएको जुन प्रक्रिया हो, बेलायत इयुबाट बाहिरिने प्रक्रिया, त्यसलाई ब्रेक्जिट भनेर चिनिन्छ ल। 13को दुवै ठिक छ, सी is right answer. Nepal र इयुको दौत्य सम्बन्ध सन् 1974मा भएको हो है। नेपाल र इयुको दौत्य सम्बन्ध सन् 1974 जान्नु होला, 1974मा भएको। नेपालमा डट्स विधिको थालनी कहिलेदेखि भएको हो? यो अलि पुरानो पनि भयो डट्स, बुझ्नुभयो नि। डट्स भनेको directly observe treatment short course, directly observe treatment short course भन्ने हो। यो डट्स क्षयरोगसँग सम्बन्धित छ, बुझ्नुभयो नि। डट्स क्षयरोगको उपचारसँग सम्बन्धित छ है। पहिला क्षयरोगबाट धेरै मान्छेहरू मरे नेपालमा। यो डट्स आएपछि चाहिँ यो धेरै राम्रो भयो, प्रभावकारी भयो। यो चाहिँ नेपालमा पाइलट प्रोजेक्टको रूपमा विक्रम सम्वत 2054 सालमा भक्तपुर, नवलपरासी, त्यसै पर्सा र कैलालीमा भ न प कै चारवटा जिल्लामा लागू गरिएको थियो है। यो जान्नु होला। अनि गएर क्षयरोग विरुद्ध दिने खोप जान्नु, बिसिजी खोप क्षयरोग विरुद्ध दिने हो, ब्यासिलस कालमेट ग्युरिन है। ब्यासिलस कालमेट ग्युरिन यो खोपको नाम हो। यो कसलाई दिन्छ? क्षयरोगलाई दिने हो। अनि गएर यो बिसिजीको कसले पत्ता लगाएको बिसिजी खोप? कालमेट एन्ड ग्युरिनले बिसिजीको पत्ता लगाएका हुन्। र क्षयरोग र हैजाका कीटाणु है, क्षयरोग र हैजाको कीटाणु चाहिँ रोबर्ट कोचले पत्ता लगाएका हुन्। कहिलेकाहीँ यस्ता कुरा पनि सोध्छ साथीहरू, बुझ्नुभयो नि। चारवटा जिल्ला जान्नु के, भ न प कै भन्ने चारवटा जिल्ला जान्नु। त्यही त अब धेरै पुरानो भयो, अब त्यस्तो पुरानो कुरा नसोध्न सक्छ क्या अहिले। 55 सालमा लागू भएको, त्यसपछि नेपालभरि नै लागू भयो। त्यही भएर अब कुन कुन जिल्लाबाट सुरु भयो भने खासै मलाई सान्दर्भिक लाग्दैन कि साथीहरू। त्यही पनि भ न प कै जान्नु, भक्तपुर, नवलपरासी, पर्सा र कैलाली।
बुझ्नुभयो? अब त्यो क्वेसन त्यति सान्दर्भिक होइन कि, त्यही भएर मैले डट्सको अरू कुरा भनेको। डट्स कुन रोगसँग सम्बन्धित छ? क्षयरोग जान्नु होला। क्षयरोगको विरुद्ध दिने खोप कुन हो, त्यो खोप कसले पत्ता लगाएको होइन, क्षयरोगका कीटाणु कसले पत्ता लगाएको भन्ने कुरा जान्नु। 15 नम्बरमा हेर्नु, निम्नमध्ये कुन जोडा सही छ भनेको छ। पाल्दोक शब्द कुसुन्डा जातिसँग सम्बन्धित छ भन्ने गलत हो। हेर्नु, पाल्दोक भनेको विशेष गरेर शेर्पा होइन, शेर्पा जातिसँग सम्बन्धित छ पाल्दोक है। डुम्जे पर्व राजवंशी जातिमा प्रचलित छ, यो गलत हो। डुम्जे भनेको पनि शेर्पा हो। राजवंशीको त हुक्का हुक्की भनी जान्नु कि हुक्का हुक्की पर्व राजवंशीको हो। एकदम धेरै सोधेको बुझ्नुभयो नि। सिरुवा पर्व र हुक्का हुक्की पर्व राजवंशी जातिमा प्रचलनमा छ। डुम्जे पर्व शेर्पा जातिमा, विशेष गरेर सोलुखुम्बुमा बस्ने शेर्पाहरूले डुम्जे पर्व मनाउँछन् है। डुम्जे सोलुखुम्बुका शेर्पा जान्नु। सतार जातिको मुखियालाई सोहराय भनिन्छ भन्ने गलत हो यो। सो सतार जातिको मुखियालाई माझी भनिन्छ, माझी, माझी हराम माझी जान्नु ल, माझी, माझी है। सोहराय भनेको सतार जातिको पर्वको नाम हो, के अरे सोहराय। ए बी र सी गलत छ, हाम्रो एन्सर सी डी ठिक छ ल। चिनो जान्नु चेपाङ जातिको पत्रिका भने ठिक छ। 15 को डी is right answer. 16 नम्बरमा 16औं योजनाको 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा 12 महिना सिँचाइ उपलब्ध कृषियोग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। यो त मलाई लाग्छ 50% हो। यो क्वेसन रिपिट भयो होला साथीहरू, यो 50% जान्नु होला। 60% सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60% पुर्याउने जान्नु। स्वास्थ्य बिमा 70% पुर्याउने जान्नु होला होइन। त्यसपछि गएर अरू भनेको चाहिँ 90% इन्टरनेट हो, 85% मातृ मृत्यु दर हो होइन। निर्वाचनमा सहभागिता दर, मतदाताको सहभागिता दर पनि 85% हो। 5 वर्ष वा माथिको साक्षरता दर पनि 85% हो। ती कुराहरू जान्नु है साथीहरू। 17मा हेर्नु, राष्ट्रिय जनगणना 2078 अनुसार विचार गरी कोडबाट सही उत्तर छान्नुहोस्। पुरुषको साक्षरता दर 85.6, यो गलत छ ल। पहिला साक्षरता दर जान्नु, 76.2 हो है। जनगणना अनुसार नेपालको साक्षरता दर कति हो? 76.2। त्यस अनुसार पुरुषको 83.6, महिलाको 69.4 हो। पुरुषको 83.6, महिलाको 69.4 हो है। एकको गलत छ, दुईको राइट छ। सबभन्दा कम साक्षरता भएको जिल्ला रौतहट हो भनेको त यो ठिक छ ल। सबभन्दा कम भएका 5वटा जान्नु, सबभन्दा बढी भएका पनि 5वटा जान्नु। सबभन्दा कम भएको रौतहट, त्यस महोत्तरी, सर्लाही, हुम्ला, बारा, यो 5वटा जिल्लाको के अरे साक्षरता क्रमशः कम छ, जान्नु ल साथीहरू। बढी पनि जान्नु, फेरि कुन कुनको बढी छ 5वटा जिल्लाको जान्नु। सबभन्दा बढी भएको काठमाडौँ हो। खैराला दरबार कुन जिल्लामा पर्दछ भनेको छ, यो कैलालीमा पर्छ साथीहरू है, कैलाली जिल्लामा पर्छ। कैलालीमा घोडाघोडी ताल पनि छ, चिडिया ताल पनि छ। त्यसपछि गएर के जान्नु भन्दाखेरि जुम्लामा जान्नु। जुम्लामा चन्दननाथ मन्दिर जुम्लामा छ, सिन्धुलीमा कमलामाई भन्ने छ, डोटीमा शैलेश्वरी भन्ने छ, मालिका स्थान भन्ने डोटीमा छ। त्यहाँका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको नाम पनि जान्नु। 19मा विश्वमै सबैभन्दा उच्च स्थानबाट बग्ने नदी अरुण नदी हो। अरुण नदी जान्नु होला ल। यो तिब्बतमाबाट आउने हो। तिब्बती भाषामा अरुण नदीलाई के भनिन्छ? फुङचु भनिन्छ। अरुण नदीको पौराणिक नाम के हो? महापर्वा हो है। 19 नम्बरको बी राइट एन्सर। 20 नम्बरमा नदीको उत्पत्ति भएको ठाउँ, नदीको पौराणिक नाम जान्नु होला। कुन कुन नदी कहाँ कहाँ गएर मिसिन्छन् त्यो जान्नु। नदी किनारमा भएका सहरहरूको कुन सहरको किनारमा कुन नदी छ भन्ने जान्नु। जोडा मिलान गरी कोडबाट सही उत्तर छान्नुहोस्। जितगढी जान्नु, जितगढी रूपन्देहीमा पर्छ अहिले, 1को 2 हुन्छ। हतुवागढी भोजपुरमा पर्छ, बीको 3 हुन्छ। शिवगढी यो अहिले कपिलवस्तुमा पर्छ, सीको 4 हुन्छ। चौदण्डी गढी उदयपुरमा पर्छ, डीको 1 हुन्छ। यस्ता गढीहरू पनि जान्नु होला। 20 नम्बरको सी राइट एन्सर। 21 नम्बरमा रूपमती कृतिका लेखक को हुन् भनेको छ। रूपमती जान्नु होला, यो नेपालको पहिलो उपन्यास हो है। रूपमती भनेको नेपालको पहिलो उपन्यासको नाम हो रूपमती। यसका लेखक हुन् रुद्रराज पाण्डे है। नेपालमा उपन्यास जुन साहित्यको उपन्यास विधा हो नि, त्यो विधालाई भित्राउने श्रेय कसलाई जान्छ? रुद्रराज पाण्डेलाई जान्छ। यो नेपालको पहिलो उपन्यास पनि हो, त्यो पनि जान्नु। अनि रुद्रराज पाण्डे भनेको दरबार स्कुलको पहिलो नेपाली हेड सर हो है। दरबार स्कुलको पहिलो नेपाली प्रिन्सिपलको नाम हो रुद्रराज पाण्डे। 22 नम्बरमा हेर्नु, चाँदी र तामा दुवै धातुको मुद्रा प्रकाशनमा ल्याउने राजा हुन् अनन्त मल्ल है। 22 नम्बरको एज राइट एन्सर जान्नु होला। त्यसरी यो यता तपाईँले के छ मुद्राहरू, कुन राजाले कुन मुद्रा प्रचलनमा ल्याए, कुन जात्रा प्रचलनमा ल्याए, त्यो एकदमै धेरै महत्त्वपूर्ण है साथीहरू। 23 नम्बरमा हेर्नु, 2007 सालपछिका प्रधानमन्त्रीको क्रमशः कुन क्रम ठिक छ भनेको छ। नेपालका प्रधानमन्त्रीहरू तपाईँले सुरुका 5वटा, त्यसपछि गएर राणाकालका पनि क्रमशः जान्नु, राणा प्रधानमन्त्रीको क्रम जान्नु, त्यसपछि 2007देखि 15सम्मको, त्यसपछि पञ्चायतकाल सुरु भएपछिको, त्यसपछि गएर गणतन्त्र पछाडिका प्रधानमन्त्रीकोहरू पनि तपाईँले क्रम जान्दा हुन्छ। ल यो 2007 साल जान्नु, राणा शासनको अन्त्यपछि प्रधानमन्त्री भएका हुन् मोहन शमशेर है। मोहन शमशेरपछि मातृका प्रसाद कोइराला, मातृका प्रसाद कोइरालापछि जान्नु होला टङ्क प्रसाद आचार्य, टङ्क प्रसाद आचार्यपछि डाक्टर केआई सिंह, यिनै केआई सिंहको पालामा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएका थिए है। मोहन शमशेर, मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, डाक्टर केआई सिंह, डाक्टर केआई सिंह पछि चाहिँ सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष भएका थिए। त्यसपछि गएर बीपी कोइराला प्रधानमन्त्री भएका हुन्। भन्नुभयो नि बीपी कोइराला चाहिँ नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन् बीपी कोइराला। 23 नम्बरको डी is right answer. 24मा प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। विकासवादी सिद्धान्त थ्योरी अफ इभोल्युसन भनेको चार्ल्स डार्विन हो। बुझ्नुभयो नि, चार्ल्स डार्विन, यिनको बुक जान्नु होला, Voyage of Beagle, Origin of Species, Descent of Man, यो तिनवटा बुकहरू नाम जान्नु होला चार्ल्स डार्विनको है। चार्ल्स डार्विन कहाँका हुन्? यिनी बेलायतका हुन्, एउटा यो जान्नु। अनि त्यसपछि गएर ग्यालिलियोको मैले भनिसकेँ, फादर अफ फिजिक्स, दूरबिनको, त्यसपछि थर्मोमिटरको, कम्पासको, पेन्डुलम घडीको आविष्कार कसले गरेको? ग्यालिलियोले गरेका हुन्। Michael Faraday in the prince of experiment हुन्, माइकल फाराडेले चिनिन्छ। Dynamo, generator, electric motor, electromotive force, theory of electromagnetic induction, law of electrolysis Michael फाराडेले पत्ता लगाएका हुन्। ल father of electricity, father of electricity भनेको पनि माइकल फाराडे हो। न्युटन भनेको father of modern physics Newton हो। यिनको प्रिन्सिपिया भन्ने बुक जान्नु होला एउटा, अर्को अप्टिक्स भन्ने जान्नु होला। प्रिन्सिपियामा यो चालका नियमहरू यिनले खोज गरेका हुन्, पत्ता लगाएका हुन् है, बुझ्नुभयो नि, चालका नियमहरू। र अनि ग्राभिटी, ल अफ ग्राभिटी पनि कसले हो? सर आइजक न्युटनले हो। 24को बी is right answer. 25मा भित्री ग्रह अन्तर्गत कुन कुन ग्रहहरू पर्दछन् भनेको छ। यो त मैले पटक पटक भनेको छु, बुध, शुक्र, पृथ्वी, मङ्गल भित्री ग्रह हुन्। त्यसपछि गएर तपाईँले के गर्नु भन्दाखेरि भित्री ग्रह र बाहिरी ग्रहको बिचमा, बुझ्नुभयो नि, त्यहाँ एस्टेरोइड छ कि शिशु ग्रहहरू छन्, बुझ्नुभयो नि, भित्री ग्रह र बाहिरी ग्रहको बिचमा एस्टेरोइड छन्। मङ्गलपछि के आउँछ? बृहस्पति आउँछ, त्यसपछि शनि आउँछ, त्यसपछि अरुण आउँछ, त्यसपछि वरुण आउँछ। ल बुध, शुक्र, पृथ्वी, मङ्गल भित्री ग्रह हो। भित्री ग्रहलाई टेरिस्टेरियल प्लानेट पनि भनिन्छ। अनि गएर बृहस्पति, शनि, अरुण, वरुण यिन चाहिँ आउटर प्लानेट, ग्यासियस प्लानेट र जोबियन प्लानेट भनेर चिनिन्छ है। 25को जान्नु ए is right answer. अनि गएर सूर्यदेखिको दूरीको आधारमा, त्यसपछि गएर आकारको आधारमा ग्रहहरूको क्रम जान्नु होला। पृथ्वीदेखिको दूरीको आधारमा पनि ग्रहहरूको क्रम मिलाउन जान्नु होला। 26 नम्बरमा हेर्नु, विभिन्न सङ्गठन र तिनका कार्यालय बीचको जोडा विचार गरी सही उत्तर छनौट गर्नुहोस्। ओपेक जान्नु, OPEC, Organisation of Petroleum Export Countries है, Organisation of Petroleum Export Countries, तेल निर्यात गर्ने, पेट्रोलियम तेल निर्यात गर्ने देशहरूको सङ्गठन हो ओपेक। यसको हेडक्वार्टर छ अस्ट्रियाको भियनामा। यो एकको ठिक छ साथीहरू। Food and Agricultural Organization FAO, यसको हेडक्वार्टर कहाँ छ? यसको हेडक्वार्टर छ इटालीको रोममा है।
खाद्य आयो भने सबै कहाँ छ? इटालीको रोममा छ भनेर जान्नु ल। खाद्यको इटालीको रोममा छ। खाद्य आयो भने, कृषि र खाद्य आयो भने इटालीको रोममा छ भनेर जान्नु होला है। एफएओ होइन, एउटा एफएओ छ, अर्को आइएफएडी भन्ने छ, आइएफएडी भन्ने छ, डब्लुएफपी भन्ने छ है। यो तिनवटाको हेडक्वार्टर कहाँ हो? रोममा हो। आइसिसी भनेको इन्टरनेसनल क्रिकेट कमिटी होला, अन्तर्राष्ट्रिय क्रिकेट सङ्गठन सङ्घ, यसको दुबईमा छ। अनि गएर NATO, North Atlantic Treaty Organization है, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नेटोको बेल्जियमको ब्रसेल्समा छ हेडक्वार्टर। तपाईँले के गर्नु भन्दाखेरि एकको ठिक छ, तिनको ठिक छ, चारको ठिक छ, दुई गलत छ। 26 नम्बरको ए is right answer. 27 नम्बरमा भारतीय गायिका आशा भोसलेको निधन 2026को मार्च 22मा भएको हो, के 12मा भएको ल, यो जान्नु होला। 27को बी is right answer. त्यसपछि गएर अर्कोले 28मा हेर्नु, विश्व भोकमरी सूचकाङ्क 2025मा नेपाल कति स्थानमा छ भनेको छ। नेपाल 72औँ स्थानमा छ भोकमरीमा। यस्तो प्रतिवेदनबाट पनि क्वेसन आउँछ ल साथीहरू। प्रतिवेदन पढ्दाखेरि कसले यो प्रतिवेदन कसले प्रकाशित गरेको, नेपालको स्थान कति छ, ठिक छ। यहाँ मार्च भनेको त पुरानो भयो, अप्रिल भर्खर हो नि त दिन बितेको, अप्रिल हो, अप्रिल हो, यो मार्च होइन साथीहरू। 2026को अप्रिल 12 भनेको सी हुन्छ ल एन्सर। भर्खरै हो नि त, माल त अप्रिलको पनि अहिले त कति हो आज, अप्रिल कति हो आज? आज अप्रिल 25 हो भनेपछि अप्रिल 12मा यिनको मृत्यु भएको, मार्चमा होइन ल साथीहरू। यहाँ 27को सी is right answer है, 27को सी हुन्छ एन्सर। 28को बी। 29 नम्बरमा हेर्नु, जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। आउन सक्छ होला भारतीय गायिका आज आशा भोसलेको, जो त नेपालमा पनि धेरै राम्रा राम्रा गीत गाइछन् यिनले, आशा भोसले है। भर्खर रिसेन्टली भएको भए तपाईँले क्वेसन बनाउने बेलामा मृत्यु भएको भएर एक्जाममा आउन सक्छ यो। चिपको आन्दोलन यो सुन्दरलाल बहुगुणा जान्नु, भारतमा भएको सन् 1973मा। सिटिबिटी 1996मा भएको कम्प्रिहेन्सिभ टेस्ट ब्यान ट्रिटी हो, बुझ्नुभयो नि, Comprehensive Nuclear Test Ban Treaty, यसको full form Comprehensive Nuclear Test Ban Treaty सन् 1996मा हस्ताक्षर भएको। नेपालबाट प्रकाश चन्द्र लोहनीले हस्ताक्षर गरेको हुन् यसमा। नेपाल 16औँ देश हो, सिटिबिटीमा हस्ताक्षर गर्ने नेपाल 16औँ देश हो। एकको क को आइआइआई हुन्छ, ख को आई हुन्छ ल। सिटिबिटीको प्रकाश चन्द्र लोहनीले हो। ग्लान्ते कन्जर्भेसन अवार्ड पाउने मुकेश चालिसे हो, ग को आइबी हुन्छ। अनि ग्लोबल 500 पुरस्कार पाउने कृष्ण कुमार पाण्डे हो, घ को आइआई हुन्छ ल। यसको एन्सर बी हुन्छ ल, 29को बी हुन्छ यो 29को एन्सर बी हुन्छ ल साथीहरू। क को 3 हुन्छ, ख को आई हुन्छ, यसको 29को एन्सर बी हुन्छ ल। यहाँ बोल्ड गर्नुभयो रहेछ, मलाई पनि कन्फ्युज बनाइदिनु भयो। 29को एन्सर बी होला है साथीहरू। ख को आई जानु होला। सिटिबिटीमा हस्ताक्षर गर्ने प्रकाश चन्द्र लोहनी हुन् 1996मा। सिटिबिटी हो, यसको पनि हेडक्वार्टर कहाँ छ भन्यो भने अस्ट्रियाको भियनामा छ ल। सिटिबिटिओको हेडक्वार्टर कहाँ छ? भियनामा छ जान्नु होला है साथीहरू। ल 30 नम्बरमा हेर्नु, अमेरिकामा नेपालको दूतावास कहिले स्थापना भएको थियो भनेको छ। सन् 1958 जान्दा भयो यसमा है यो। अब यहाँ हेर्नु कस्तो क्वेसन, 1958को फेब्रुअरी 3, 4, 5, 6 प्रत्येक एक दिनको अन्तरमा त्यस्तो अप्सन राख्दैन हेर्नु है साथीहरू। 30 नम्बरको ए is right answer भयो। ल ल यहाँ एन्सर तपाईँले यसमा हेर्नु ल, यहाँ अलिकति एक दुईवटाको रङ छ यहाँ, यसलाई सच्याएर पढ्नु होला साथीहरू। ल आजलाई यति गरौँ, सबैलाई नमस्कार, भोलि भेटौँला साथीहरू है।
ठिक छ, समसामयिकको 50वटा क्वेसन गरौँ ल, टेन्सन नगर्नु साथीहरू। समसामयिकको मात्र म तपाईँलाई एउटा सेट बनाउँछु, नआत्तिनु ल, 50वटा क्वेसनको। ल अदितिजी भन्नु त के भन्न खोज्नुभएको? ल है त आजलाई यति गरौँ।